नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। मंगलबार मध्याह्न 12 बजेदेखि नेपाल टेलिकमको मोबाइल र ल्यान्डलाइन सेवा देशभर अवरुद्ध भएको थियो। तर करिब 1.5 घण्टा सेवा ठप्प हुँदा टेलिकमले न तुरुन्तै कुनै माध्यमबाट ग्राहकलाई सूचित गर्यो, न त असुविधाको लागि क्षमा याचना नै माग्यो। अहिलेसम्म पनि समयमै फोन नलाग्ने, डाटा इन्टरनेट नचल्ने समस्या करिब 10 घण्टादेखि कायमै छ। मन्त्री परिषद विस्तारको तयारी हुँदै गर्दा सुरु भएको फोन नलाग्ने समस्या नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा मन्त्रालयबाट पदावली गर्दासम्म पनि समस्या समाधान भइसकेको थिएन। अभिनेता सविन श्रेष्ठले आफूले अभिनयबाट प्राप्त हुने पारिश्रमिकको 10% कलाकार संघलाई दिने बताएको छ। माघ 1 गतेदेखि आफूले अभिनय गर्ने फिल्म, म्युजिक भिडियो, विज्ञापनबाट कमाएको उक्त रकम कलाकार संघलाई दिने घोषणा गरेका छन्। पछिल्लो समय सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय बनेको सविनले आफूले पाउने पारिश्रमिकबाट कर कटाएर मात्र आफूलाई दिन समेत उनले आग्रह गरेका छन्। चलचित्र कलाकार संघको आसन चुनावमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आज म जे छु, मैले जुन इज्जत, सम्मान र माया पाएको छु त्यसको सम्पूर्ण श्रेय नेपाली चलचित्र क्षेत्र नै हो र सदैव रहन्छ। हवस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर, एप स्टोरमा गई fire screen TV app download गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।